अग्नि तत्त्वलाई हेर्नु, यसलाई तेज भनिन्छ, अग्नि तत्त्व भनिन्छ। र हाम्रो सृष्टिको क्रममा हेर्नु त सूर्य नै हाम्रो जगतको, हजुरले हेर्नुहोला कि हाम्रा शास्त्रहरूमा सूर्यलाई जगतको आत्मा मानिएको छ। हाम्रो प्राण, हाम्रो ऊर्जाको मुख्य कारक नै सूर्य ग्रहलाई मानिएको छ। र हजुरले आफै ख्याल गर्नु अब कति यो तेजको महत्त्व छ, अग्निको महत्त्व छ भन्ने कुरा। यदि हामी अहिले पृथ्वीमा बस्दा बस्दै पनि अहिले घाम यति लाग्दा लाग्दै पनि उत्तरी र दक्षिणी ध्रुवमा, ग्रिनल्यान्डमा, अन्टार्क्टिका यति धेरै हिउँ छ, चिसो छ, त्यहाँ मान्छेलाई सधैँ बस्न गाह्रो हुन्छ भने हजुर आफै ख्याल गर्नु कि यो सूर्य नै भएन भने के हुन्छ होला संसार, के बाँकी रहन्छ होला। त्यही भएर सूर्य नारायण भनिन्छ। सूर्यलाई देवताको रूपमा किन मानिन्छ, किन मान्नु हाम्रो शास्त्रले भन्दा कि सूर्य जगतको आत्मा हो। अब हजुरले हेर्नुहोला, जुन व्यक्तिको हजुरले अब कोही ज्योतिषशास्त्रमा हजुर हुनुहुन्छ भने यहाँ पढ्न चाहनुहुन्छ भने देखिन्छ, जुन व्यक्तिको सूर्य ग्रह जन्म कुण्डलीमा बलियो हुन्छ, उसले वायु लिएर आएको छ भने उसको इम्युन सिस्टम बलियो हुन्छ, रोगसँग लड्ने क्षमता बलियो हुन्छ। हेर्नु, हरेक कुरासँग फाइट गर्न सक्ने क्षमता हुन्छ जुन उसले त्यो प्राप्त गरेको हुन्छ। अब यदि हामीले हाम्रो शरीरमा पनि आफ्नो पञ्चतत्त्वमध्ये अग्नि तत्त्वलाई पनि ब्यालेन्स गर्ने हो भने साँच्चै हाम्रो जीवनले के गर्छ, रोगसँग लड्न सक्ने क्षमता, हाम्रो प्राण ऊर्जा बलियो हुन्छ, किनभने प्राण ऊर्जा कारक नै सूर्य हुन्। अब हजुरले अझ हाम्रो उपनिषदहरू, माण्डुक्य उपनिषद हेर्ने हो भने, तैत्तिरीय उपनिषदहरू हेर्ने हो भने हाम्रो शरीरमा प्राण ऊर्जा रहेको हुन्छ, पञ्च प्राण रहेको हुन्छ, पञ्चकोश रहेको हुन्छ, हैन, सूक्ष्म शरीरहरू हुन्छन्, यहाँ धेरै कुरा गरिएको छ हेर्न। तर हजुरले के बुझ्नुहोला भने प्राण शक्तिको मुख्य कारक ग्रह नै, कारक नै स्रोत सूर्य हो र सूर्यको ऊर्जाले नै यो हाम्रो जीवन सम्भव भएको। अब हाम्रो शरीरमा हजुरले हेर्नुभएमा बढी तातो भयो, इम्ब्यालेन्स भयो, अग्नि तत्त्व इम्ब्यालेन्स भयो, बढी तातो भयो भने पनि ज्वरो आउँछ हामीलाई, हामी बिरामी पर्छौँ। अब कम भयो भने हामी के गर्छौँ, कमजोर हुन्छौँ अथवा चाहिँ हामी खेर जान्छौँ। चिसो शरीरमा तातोपना सक्यो भने मान्छे खेर गयो, मान्छे थाम्नुहुन्छ, मर्ने बेला चाहिँ मान्छे थाम्नुहुन्छ कि तातो चिसो छ भनेर, अनि सबै हराउँदै जान्छ तातो, मान्छे खेर गयो। भनेपछि कति महत्त्वपूर्ण छ यो अग्नि तत्त्व भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यही भएर यदि हाम्रो घरमा हेर्नु त, यदि हाम्रो घरमा अग्निको सही व्यवस्थापन गर्ने हो भने अग्निलाई हामीले उसको जहाँ स्थान हो त्यहाँ दिने भने के हुन्छ, सही व्यवस्थापन हुन्छ, जसले गर्दा हाम्रो पाचन शक्ति हुन्छ नि, पाचन शक्ति बलियो हुन्छ, डाइजेस्टिभ फायर भन्छ। त्यही पाचन शक्ति बलियो भइसकेपछि हामीले जे खानेकुरा खाए पनि त्यो राम्रोसँग पच्छ र त्यसले शरीरमा लाग्न पाउँछ, भिटामिनहरू त्यसले त्यहाँ शरीरमा लाग्न पाउँछ। होइन हाम्रो डाइजेस्टिभ फायर कमजोर छ, हाम्रो पाचन जठराग्नि कमजोर छ भने जति नै भिटामिन खाए, जे जे खाए पनि सबै त्यो बोसो बनेर अथवा त्यो चाहिँ बाहिर निस्किन्छ विभिन्न माध्यमबाट, त्यो शरीरमा ग्रहण गर्न पाउँदैन। मान्छे भिटामिन खाएर जान्छ डक्टरबाट, अब डक्टरले भिटामिन कमी भनिदिनुहुन्छ। त्यो किन हुन्छ भन्दा त्यो हाम्रो पाचन क्षमता जुन डाइजेस्टिभ फायर कमजोर भइसकेपछि त्योसँग जुझ्ने, त्यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्ने क्षमता कमजोर हुन्छ। त्यही भएर अग्नि तत्त्वलाई हामीले ब्यालेन्स गर्नको लागि हामीले आफ्नो शरीरको प्रकृति अनुसार पनि काम गर्नुपर्ने हुन्छ। अब हामीले अग्निको स्रोत सूर्य भएको हुनाले दुईटा कुरा हामीले ख्याल गर्नुपर्छ। हेर्नु, यो व्यवहारिक कुरा हजुरलाई भन्छु म। जुन व्यक्तिको घरमा हेर्नु है त, जुन व्यक्तिको घरमा बिहानको सूर्योदयको बेस गरी 8-9 बजीसम्मको घाम पनि घरमा उसको पर्दैन भने काहीँ न काहीँ उसको घरमा अग्निको दोष बढ्ने खालको अवस्था हुन्छ, अग्नि तत्त्वको दोष। किनभने सूर्यको बिहानको ऊर्जा एटलिस्ट 9-10 बजीसम्मको अवस्थामा उसको घरमा काहीँ न काहीँ परेको राम्रो हुन्छ। यदि पर्दैन भने बिहान 9-10 बजीसम्म घाम पनि उसको घरमा पर्दैन भने दिउँसो 12-1-2 बजेमै उसको घरमा घाम पर्छ भने त्यो काहीँ न काहीँ दोषयुक्त मानिन्छ, किनभने बिहानको सूर्यको ऊर्जा उसको घरमा पर्नु राम्रो हुन्छ। र कति त्यस्ता राम्रा घर हुन्छन् जहाँ हजुरले हेर्नुभएमा बिहान उठ्ने बित्तिकै के हुन्छ, टक्क तपाईँको घामको ऊर्जा उसको भान्सामा घरमा प्रवेश गरिरहेको हुन्छ, हेर्नु। त्यही भएर यसरी भान्सामा अथवा हाम्रा कोठा कोठामा वर्ष बिहानको सूर्यकिरण परेको राम्रो, ल बिहानको त परेन अरे भएन भने एटलिस्ट तपाईँको केही समय पछि 9-10 बजीसम्म भए पनि परेको राम्रो हुन्छ। त्यसपछि त तपाईँको त विकिरण अल्ट्राभायोलेट रेज बढी हुन्छ बिहान 12-1 बजे घाममा त फेरि के हुन्छ, त्यहाँ त विकिरण बढी हुन्छ, अल्ट्राभायोलेट रेज बढी त्यहाँ हुन्छ, जुन हाम्रो बिहानको पहेँला घाममा अथवा बिहानको समयमा जुन भिटामिन डीयुक्त घाम हुन्छ त्यो त कम हुन्छ। त्यही भएर बिहानै परेको राम्रो। त्यस कारणले सूर्यको केही न केही ऊर्जालाई पनि हामीले ख्याल गर्ने एउटा कुरा त्यो। र दोस्रो कुरा भनेको हामीले घरमा संरचना तयार गर्दाखेरि, हामीले घरमा अग्नि तत्त्वलाई ब्यालेन्स गर्दाखेरि हजुरहरूलाई थाहा छ कि दक्षिण र पूर्वको बिचलाई आग्नेय कोण भनिन्छ। हेर्नु, दक्षिण र पूर्वको बिचलाई आग्नेय कोण भनिन्छ। यो दक्षिण र पूर्वको बिचको आग्नेय, अब भान्सा यही एरियामा आग्नेय कोणमा भान्सा बनाउनु राम्रो हुन्छ। जहाँ भान्सा बनाउनु पर्ने हो दक्षिण पूर्वमा, त्यहाँ मान्छे बेडरुम बनाइरहेको हुन्छ। जहाँ तपाईँको यहाँ चाहिँ मान्छे बस्नुपर्ने हो त्यहाँ चाहिँ उसले भान्सा बनाइदिरहेको हुन्छ। हेर्नु, वातावरणले हामीलाई प्रकृतिले के गर्छ, सपोर्ट गर्ने वा नगर्ने काम गर्छ। लाग्छ मान्छेलाई म त स्वस्थ छु, शरीर मेरो स्वस्थ छ, मेरो मन म ठिक छु त्यस्तो लाग्ला होइन, तर त्यो वातावरणले जुन त्यो ऊर्जाले के गर्छ, हाम्रो शरीरलाई, हाम्रो मनको शक्तिलाई त्यसलाई अझ बढाउने हो कि त्यसलाई अझ कमजोर पार्ने कुरा त्यो वातावरणमा वास्तुमा रहन्छ। हेर्नु, त्यस कारणले वास्तु हामीले घरको हेर्नुपर्छ, मिलाउनुपर्छ भन्ने कारण त्यही भएर अब हजुरले अग्नि तत्त्वको व्यवस्थापन गर्ने के गर्ने, आगो जस्तै इक्जाम्पल अब कसैको चाहिँ इभी चार्जिङ गाडी छ भने यसरी आग्नेय कोणमा उहाँले यसरी इभी चार्जिङ बनाउन सक्नुहुन्छ, यहाँ गाडी पार्किङ गर्न सक्नुहुन्छ चार्जिङको लागि। अनि आग्नेय कोणमा हाम्रो घरको संरचनामा यसरी उहाँले भान्सा बनाउन सक्नुहुन्छ। यो गर्नु भएमा काहीँ न काहीँ सूर्यको किरण पनि पर्छ अथवा अग्नि तत्त्वले स्तम्भन पनि हुन्छ र यी खानेकुरा अपच हुनेदेखि लिएर रिसहरू उठ्ने, प्रेसर बढ्ने हरेक कुरा समस्या पनि धेरै कम हुन्छ। अब मान्छेले कर्म जिम्मेवारमा त उसको आफ्नो पनि सजग रहनुपर्छ, चेतनशील बन्नुपर्छ। त्यति हुँदाहुँदै पनि कहिले कस्तो हुन्छ भने यसरी वातावरण अग्नि तत्त्व बिग्रेको छ भने थाहा छ उसलाई म रिसाउनु हुँदैन, म बढी रिसाउँछु, तर पनि झनक्क रिस उठिहाल्छ, प्याच भन्नमा झगडा भइहाल्छ। थाहा हुन्छ मान्छे, अनि पछि पस्ताउँछ मान्छे, तेरि म यस्तो गरेँ भन्छ, मान्छे पछि पस्ताउँछ। त्यो किन हुन्छ त? वातावरणले यसरी मान्छेलाई कमजोर वा बलियो बनाउने काम गर्छ। हामीले यहाँ छलफल गरिरहेका छौँ कि तत्त्वमा कसरी ब्यालेन्स गर्ने, जसमा हामीले विभिन्न तत्त्वलाई आफूले सकेसम्म गर्ने। अब यहाँ भनेको थिएँ नि त, यसमा मेसिन भयो, अग्नि भयो, चुलो जस्तो ग्यारेज जस्ता कुराहरूलाई चाहिँ हामीले समन्वय गर्ने काम आग्नेय कोणमा अथवा दक्षिण र पूर्वको बिचमा गर्नुपर्छ। र यदि यो नियमअनुसार हामीले सूर्यको ऊर्जालाई पनि गर्ने अनि साथै यदि हामीले आग्नेय कोणमा पनि ख्याल गर्ने हो भने हामीलाई अग्नितत्व कारणले समस्या हुन पाउँदैन। घाम हाम्रो शरीरमा दिनको आधादेखि 1 घन्टा बिहानको समय घाम हाम्रो शरीरमा पर्नुपर्छ। हजुर रिसर्च गरेर हेर्नुहोला, आज घाम पऱ्यो भोलि खोइ भन्ने त कुरा होइन, तर लगातार हजुरको 7 दिन 10 दिन 15 दिनसम्म यदि हाम्रो बिहानको सूर्य किरण हाम्रो घरमा हाम्रो शरीरमा पर्छ भने कि हाम्रो अग्नितत्व धेरै सबल हुन्छ, शरीरमा इम्ब्यालेन्स हुन पाउँदैन, हाम्रो जठराग्नि बलियो हुन्छ, खानेकुरा अपच हुने समस्या पनि हुन पाउँदैन। यसले डाइजेस्टिभ फायर सक्रिय भएपछि हाम्रो शरीर पनि बलियो हुन्छ। हेर्नु, त्यस कारणले बाहिर के गर्न सकिन्छ त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ र भित्री आफूले व्यवस्थापन गर्ने कुरा पनि ख्याल गर्नुपर्छ। हामीले प्रकृतिलाई सही तरिकाले प्रयोग गर्न सकिएको छैन, जुन कुरा वास्तुले हामीलाई सिकाउँछ।